अब यो रेबिज भनेको चाहिँ एक किसिमले प्राणघातक रोग नै हो, किनभने संसारमा चाहिँ अब रेबिज लागिसकेर लक्षण देखा परिसकेपछि मान्छेहरू कमै बाँच्ने गर्छन् होइन। त्यही कारणले गर्दाखेरि रेबिज एउटा भाइरस हो। अब यो चाहिँ जेनरली चाहिँ यसले चाहिँ नर्भमा गएर एट्याक गर्ने, मान्छेको मस्तिष्कमा गएर एट्याक गर्ने भएको हुनाले यो चाहिँ एक किसिमले लागेपछि र लक्षण देखा परिसकेपछि लगभग लगभग मान्छेको मृत्यु चाहिँ निश्चित जस्तै हुन्छ। र अब हामीलाई थाहा भएकै कुरा हो, नेपाल जस्तो देशमा धेरै जसो चाहिँ रेबिज चाहिँ कुकुरको टोकाइबाट हुने गर्छ। अब अरू बाह्य जस्तो भनौँ न, कहिलेकाहीँ चमेरो ब्याटले, कहिलेकाहीँ चाहिँ अरूको के अरे चाहिँ जनावरले गर्दा भन्दा पनि जेनरली चाहिँ हाम्रो देशमा चाहिँ कुकुरकै टोकाइले गर्दाखेरि चाहिँ जेनरली चाहिँ रेबिज आउने गर्दछ। यो चाहिँ जेनरली नेपाल भनौँ न विश्वभरि नै देखिने भनेको तपाईँको चाहिँ धेरै जसो चाहिँ कुकुरको टोकाइबाटै हुने हो होइन। अब कुनै कुनै बेला ब्याट्स चमेरोको टोकाइबाट पनि हुनसक्छ, कुनै कुनै बेला तपाईँको स्तनधारी जनावरहरू हुन्छन् नि, जस्तै तपाईँको चाहिँ नेपालको सन्दर्भमा तपाईँको चाहिँ बाँदरको टोकाइबाट पनि रेबिज भएको देखिएको छ। त्यही कारणले गर्दाखेरि अब हामी जेनरली चाहिँ बाँदर भयो, कुकुर भयो, चमेराहरू भयो होइन, त्यसको टोकाइबाट चाहिँ जेनरली सर्दछ। तर अब कहिलेकाहीँ मान्छेहरूलाई चाहिँ कहिलेकाहीँ मुसाबाट टोकाइ अथवा रोडेन्ट्सहरू अरू अरू जनावरहरू पनि सर्छ कि भन्ने हुन्छ, तर जेनरली त्यसरी सर्दैन। जेनरली चाहिँ मुख्य चाहिँ कुकुरको टोकाइबाटै सर्ने गर्छ नेपाल जस्तो देशमा। रेबिजको लक्षणहरू चाहिँ अब यो अलिकति यो भनौँ न यो स्नायुमा अलि आक्रमण गर्ने भएको हुनाले जेनरली चाहिँ यसको चाहिँ स्नायुलाई नै यसले इफेक्ट गर्ने गर्छ। अब यसको चाहिँ जस्तो चाहिँ मान्छेहरू कहिलेकाहीँ बेहोस हुने, त्यसपछि कहिलेकाहीँ चाहिँ हामीले सुन्छौँ के अरे चाहिँ पानी खान डराउने, हाइड्रोफोबियाहरू हुने होइन। किन भन्दाखेरि त्यो मसलहरू जस्तो पानीको कारण कस्तो हुन्छ नि, पानी देख्ने बित्तिकै बिरामीको यो मांसपेशीहरू जुन निल्ने मांसपेशीहरू जुन श्वास प्रश्वासको मांसपेशी एकदम कम्पन हुन्छ, त्यो कम्पन भएपछि उसलाई एकदम गाह्रो हुन्छ, त्यो देख्ने बित्तिकै डराउँछ। एक किसिमले भनौँ न जस्तो चाहिँ हामीले चाहिँ पानी खान डराउँछ भन्छौँ नि, त्यो चाहिँ के हुन्छ भने त्यो बिरामीको चाहिँ मांसपेशी चाहिँ एकदम खुम्चिन्छ। त्यो खुम्चेको कारणले गर्दाखेरि उसलाई चाहिँ पानी देख्ने बित्तिकै एकदम डर लाग्ने हुने, मान्छे बेहोसी हुने, त्यसपछि अलिकति खुला ठाउँमा जान डराउने, अलिकति खुला ठाउँमा जान डराउने त्यस्तो हुन्छ। र पछि चाहिँ कालान्तरमा त्यस्तो लक्षणहरू आउँदै गरेपछि कालान्तरमा चाहिँ बिरामीको मृत्यु नै हुन्छ। अब कस्तो हुँदो रहेछ भने कहिलेकाहीँ हामीले पनि क्लिनिकमा देख्छौँ, म आफैले पनि एकचोटि चाहिँ कुकुरको टोकाइबाट बिरामी आउनुभयो, उहाँको टोकाइ चाहिँ अलि ठुलो थियो भनौँ न। अनि उहाँहरूले के गर्नुभएछ भन्दाखेरि प्राथमिक उपचार गर्ने क्रममा चाहिँ त्यसलाई चाहिँ सिलाएर आइदिनु भयो होइन, त्यो सुचरहरू लगाएर प्राथमिक ठाउँबाट। त्यही कारणले यस्तो चाहिँ गर्नु हुँदैन। जेनरली हामीले गर्ने भनेको चाहिँ त्यसलाई चाहिँ मजाले चाहिँ 15 मिनट ट्याप वाटरमा मजाले धुने, त्यसलाई चाहिँ सफा गर्ने होइन। अनि त्यसपछि जुन टोकाइ छ त्यो टोकाइ यदि ठुलो छ ऊ छ भने तुरुन्तै चाहिँ नजिकैको स्वास्थ्य चौकीमा लाने हो, त्यसलाई चाहिँ सुचर गर्नु हुँदैन। सुचर गर्यो भने त्यसको जीवाणुहरू त्यही भित्र रहन्छ र पछि चाहिँ शरीरमा सङ्क्रमण फैलिन्छ। त्यही कारणले हामीले गर्ने भनेको चाहिँ त्यसलाई 15 मिनटसम्म धुने र तुरुन्तै चाहिँ नजिकैको स्वास्थ्य चौकीमा लाने नै हो। अब अरू कुराहरू पनि गर्नु हुँदैन, जस्तो अरू हाल्ने, त्यसपछि चाहिँ कहिलेकाहीँ चाहिँ रगत फैलिन्छ भनेर टर्निकेटले माथिहरू बाँध्ने, जस्तो सर्पको टोकाइमा पनि गरिन्छ, कहिलेकाहीँ त्यो कुकुरको टोकाइमा पनि कहिलेकाहीँ मान्छेहरूले गरेको पाउँछौँ। त्यही कारणले गर्दाखेरि त्यस्तो कुराहरू चाहिँ गर्नु हुँदैन। त्यसलाई चाहिँ धुने हो, सफा राख्ने हो र तुरुन्तै चाहिँ तपाईँको चाहिँ नजिकैको स्वास्थ्य चौकीमा लाने। अब यो रेबिजको भ्याक्सिनहरू के छ भन्दाखेरि तपाईँको चाहिँ नेपाल सरकारको आफ्नो चाहिँ क्राइटेरिया छ होइन। यसमा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ उसले रेबिज इम्युनोग्लोबुलिन भनेको छ प्लस भ्याक्सिनेसन भनेको छ होइन। उसले चाहिँ रेबिज इम्युनोग्लोबुलिन कुन कुन ठाउँमा लाउनु पर्ने, जस्तो तपाईँको चाहिँ टाके के अरे चाहिँ कुकुरले काटेको ठाउँ एकदम गहिरो छ होइन, उसले चाहिँ क्याटेगोरी 3-4 भनेको छ, टोकाइ भनेको छ होइन, त्यसमा चाहिँ रेबिज इम्युनोग्लोबुलिन लाउनु पर्ने हुन्छ, साथै त्यसमा भ्याक्सिन पनि लाउनु पर्ने हुन्छ। अर्को कुरा चाहिँ जस्तो चाहिँ के अरे तपाईँको चाहिँ इम्युनो कम्प्रोमाइज बिरामीहरू छ, कोही चाहिँ एचआइभी पीडित होला, कोही अथवा चाहिँ स्टेरोइड लिइराखेको होला अथवा अन्य औषधिहरू लिइराखेको होला, त्यस्तो अवस्थामा पनि इम्युनो कम्प्रोमाइज पेसेन्टहरू छ भने त्यस्तोमा पनि के अरे चाहिँ रेबिज इम्युनोग्लोबुलिन लाउनु पर्ने हुन्छ। त्यसरी नै के अरे चाहिँ नेपाल सरकारले चाहिँ रेबिजको भ्याक्सिन चाहिँ तोकिदिएको छ। अब त्यो जेनरली चाहिँ तपाईँको एकचोटि टोकिसकेको त्यही दिनमा लगाउने, 3 दिनपछि लगाउने, 7 दिनपछि लगाउने, त्यसपछि 14 दिनपछि लगाउने, 28 दिनपछि लगाउने, यस्तो किसिमको तालिकाहरू छ।
त्यो तालिका अनुसार नै हामीले चाहिँ रेबिजको भ्याक्सिनहरू लगाउनु पर्ने हुन्छ। यसमा चाहिँ खोप तालिका चाहिँ तपाईँको डब्लुएचओले नै निर्धारण गरेको छ होइन। एउटा जुन लागेको दिन, जुन टोकेको दिन, त्यो दिन 0 दिन मानेको छ, त्यसपछि तेस्रो दिन भनेको छ, त्यसपछि सातौँ दिन भनेको छ, त्यसपछि चाहिँ चौधौँ र अनि अट्ठाइसौँ दिन भनेको छ। त्यो तालिकाहरू जेनरली यसरी नै मेन्टेन गरेर हुन्छ। अब त्यो कहिलेकाहीँ तालिकाहरू चाहिँ कसैले 0 दिन लगाएको छ, अहिले नयाँ तालिका पनि आएको छ, कसैले सातौँ दिन होइन, त्यसपछि चौधौँ दिन यसरी लगाएको छ। तर नेपालमा उपलब्ध हुने भनेको 0, 3, 7, 14 र 28 नै मान्यता छ। अब यस्तो हुन्छ, खोप एकचोटि तपाईँले खोप यो सबै लगाइसकेपछि खोपको चाहिँ प्रभावकारी, भनौँ न एक किसिमले 100% नै हुन्छ। खोप लगाइसकेपछि रेबिज लाग्ने भन्ने चाहिँ हुँदै हुँदैन होइन। त्यो त अब तपाईँलाई त्यो आफ्नो सिम्टमहरूको आधारमा पनि आफूले के भइरहेछ भन्ने कुराहरू पनि थाहा हुन्छ। एकचोटि वान्स तपाईँ चाहिँ खोप लगाइसकेपछि निर्धक्क भएर रहन सक्नुहुन्छ। तपाईँको चाहिँ त्यसमा कुनै तपाईँले मलाई खोपले काम गर्यो कि गरेन वा भन्ने त्यो चाहिँ कुराहरू चाहिँ हुँदैन। तर त्यो अनुसार चाहिँ जस्तो तपाईँको भनौँ न, तपाईँको चाहिँ टोकाइ कस्तो छ है, त्यो टोकाइ पनि हेर्नुपर्ने हुन्छ। टोकाइ चाहिँ एकदमै बाक्लो छ, टोकाइ चाहिँ एकदम गहिरो छ, रगत धेरै छ भने त्यसमा इम्युनोग्लोबुलिन पनि लगाउनु पर्ने हुन्छ। त्यसलाई चाहिँ रेबिज इम्युनोग्लोबुलिन भन्छ, रिग भन्छ, त्यो पनि लगाउनु पर्ने हुन्छ त्यो घाउमा। यो भ्याक्सिन चाहिँ यो चाहिँ प्री एक्सपोजर प्रोफाइल्याक्सिस भन्छ होइन। तपाईँको चाहिँ अब जो को चाहिँ केयरटेकरहरू छ, जस्तै चाहिँ जो चाहिँ अब भनौँ न कुकुरहरूसँग चाहिँ धेरै नजिक हुनुभएको छ, कोही चाहिँ वन्यजन्तुहरूसँग पनि नजिक हुनुहुन्छ, त्यस्तोहरूले चाहिँ प्री एक्सपोजर प्रोफाइल्याक्सिस चाहिँ लगाउनु मिल्छ। 0 र 7 दिन भनेको छ होइन, जानुभन्दा अगाडिको त्यो चाहिँ लगाउनु मिल्छ। त्यो लगाएपछि चाहिँ जे होस् उहाँहरूलाई चाहिँ रेबिज लाग्ने सम्भावना चाहिँ न्यून हुन्छ।